ओके, 35मा हामीले मिनिङलाई हेरौँ है त। अस्पताल सम्बन्धी छ, हस्पिटल सम्बन्धी मिनिङहरू छ, हस्पिटलसँग रिलेटेड रोग, हस्पिटलसँग रिलेटेड मिनिङहरू छ। जसले हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ उहाँहरूले आफूले सेयर पनि गरिदिनु होला र लाइभलाई लाइक पनि गरिदिनु होला अनि फलो गर्नुभएको छ भने फलो गरिदिनु होला है। फेसबुकमा सधैँ क्लासको लागि हाम्रो बिहान क्लास चलिरहेको छ, जिरो लेभलको क्लास बिहानबाट चलिरहेको छ। जिरो लेभलको क्लास चाहिँ हाम्रो बिहानबाट चलिरहेको छ, बिहान 6 देखिको छ अनलाइन क्लास। यदि कोही बेसिकबाट गर्न चाहने हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ बिहान 6 बजेबाट 7:30सम्मको चलिरहेको छ। हामीले म्यासेज गर्नु होला। हिजोबाट मात्रै क्लास सुरु भएको छ, जिरो लेभलको क्लास है। त्यो चाहिँ गर्न दर नजानेको साथीहरूलाई हामीले लिएर जाने। तपाईँहरूले लाइभ क्लास पनि भएको छ हिजो र आजको डे 1 डे 2 भनेर हाम्रो पेजको प्रोफाइलमा गएर हेर्नुभयो भने त्यो पनि देख्न सकिन्छ है त। ल, आजको लागि चाहिँ हामी सुरु गरौँ है त। थो भनेको बान्ता हामीले पहिले पढि पनि सक्या होला। फ्याङ भनेको रोग पनि हुन्छ र बोतल पनि हुन्छ है। अनि यल भनेको 10 पनि हुन्छ, ज्वरो पनि हुन्छ हैन। यल भनेको 10 पनि हुन्छ र ज्वरो पनि हुन्छ। आम भनेको क्यान्सरलाई चाहिँ आम भन्छ है त। क्यान्सरलाई चाहिँ आम भन्छ भने फ्याङसिल भनेको बिरामी कक्ष, बिरामी कक्ष फ्याङसिल भन्छ भने इबन भन्छ है। इबन भनेको चाहिँ भर्ना, हस्पिटल भर्ना हुनु। इबन भनेको हस्पिटल भर्ना हुनु। अनि थेवन भनेको चाहिँ डिस्चार्ज हुनु। क्लिनिकलाई चाहिँ विवन पनि भन्छ है। क्लिनिकलाई विवन भन्छ भने अपरेसन गर्नुलाई चाहिँ सर्जरीलाई चाहिँ सुसिल भन्छ है। छुसा भनेको सुई, सुईलाई चाहिँ छुसा भन्छ भने छुङसाङ भन्छ लक्षणलाई। जुन रोगका लक्षण हुन्छ देखिन्छ त्यसलाई चाहिँ छुङसाङ भन्छ है त। रोगका लक्षणहरूलाई चाहिँ छुङसाङ। त्यस्तै बिरामीलाई भान्जा पनि भन्छ, भान्जा पनि भन्छ भने आनग्वा भनेको आँखा विभाग, आँखा विभागलाई चाहिँ आनग्वा भन्छ, आनग्वा। त्यस्तै दाँत विभागलाई चाहिँ छिग्वा, छिग्वा भनेको दाँत विभाग हुन्छ, दाँतको डेन्टल हस्पिटल होइन, डेन्टल डिपार्ट भनौँ। नेग्वा भनेको अन्तरङ्ग विभाग, नेग्वा भनेको अन्तरङ्ग विभाग। अनि वेग्वा भनेको बहिरङ्ग विभाग। त्यस्तै रोग चाहिँ यहाँ खाम्गी भनेको रुगा, खिचिम भनेको खोकी, खाम्गी भनेको रुगा, खिम्ची भनेको खोकी है। थुथोङ भनेको टाउको दुखाइलाई चाहिँ थुथोङ भन्छ, फोक्थोङ भन्छ पेटको दुखाइलाई, अनि छिथोङ भन्छ दाँतको दुखाइलाई। थोङ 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 भनेको थोङले के पनि अर्थ दिँदो रहेछ, दुखाइ भन्ने अर्थ पनि दिँदो रहेछ भनेर बुझ्नु होला है त। थोङ। ग्वा ग्वा ग्वाले के भन्दो रहेछ त? विभाग। यहाँ त जति ग्वा छ त्यति समय विभाग रहेछ। आनग्वा, छिग्वा, नेग्वा, वेग्वा विभाग। हराप भनेको चाहिँ रक्तचाप भन्छ होइन, हराप भन्छ रक्तचापलाई, ब्लड प्रेसर। अनि त्यही हलग्वा भन्छ, हलग्वा भन्छ रक्तनलीलाई। टिबी हुन्छ नि, टिबी रोग, त्यसलाई चाहिँ क्षरेक भन्छ है त। क्षरेक भनेको चाहिँ टिबी रोग। अब यसमा अलिकति हामीलाई त्यति धेरै युज नभइरहेको मिनिङहरू पनि छ, तर हामीलाई कोरिया गइसकेपछि चाहिँ काम लाग्ने युजहरू पनि छ। अब यस्तो खासै यो भयो, यो रक्तनलीहरूको विषयमा भयो होइन। हराप त पुरा आइरहन्छ, यिनीहरू मिनिङहरू त्यति धेरै युज चाहिँ हुँदैन होइन, हाम्रो किताबमा बुकहरूमा त्यति, बुकमा पनि त्यति भेटिँदैन होइन। अब जस्तो पाइल्स भयो, छिछिल, फेरेम, निमोनिया, यस्ता यस्ता पनि धेरै यिनीहरू पछि हामीलाई कोरिया गएपछि काम लाग्छ, तर इक्जाममा यस्तो पाउँदैन। त हामीले पछि अहिले एकचोटि याद गर्नु होला, पछि जुन जुन बढी युज हुन्छ तिनीहरू त हामीले फेरि दोहोऱ्याइहाल्छौँ होइन, दोहोरिएर पनि आइहाल्छ। त यहाँ चाहिँ हाम्रो टपिक्स वाइज भएको हुनाले प्रायः हामीले त्यस्तो ल्याएर राखेका छौँ होइन। त फेरेप भनेको चाहिँ, फेरेप भनेको निमोनिया, त वियङ भनेको चाहिँ ग्यास्ट्रिक है। वियम ग्यास्ट्रिकलाई चाहिँ वियम भन्छ, नेपालीको के रोग हो रे यो? सार्वजनिक रोग हैन, राष्ट्रिय रोग। उयम यो रोग सम्बन्धी अलि धेरै छ, के अरे फेङवान सम्बन्धी रोगको नि यसैमा छ। फेङवान र फेङ सम्बन्धी दुइटै एउटैमा भएको हुनाले यसलाई हामी आज यतिसम्म लेख्दैछ। थङचुङ भन्छ दुखाइलाई, अनि यसलाई खोनमूल भन्छ है त। खोनमूल भन्नु होला है, खोनमूल, खोतमूल नभन्नु होला, खोनमूल भन्नु होला। खो भनेको नाक, मूल भनेको पानी हैन, खोनमूल भनेको सिगान, खोबाट आउने पानीलाई खोनमूल भन्छ, सिगान। त्यस्तै नुन भनेको आँखा, मूल भनेको पानी, नुनमूल भनेको चाहिँ आँसु। थेबेल भन्छ दिशालाई, अनि सोबेन थेबेन भन्छ दिशालाई भने सोबेन भन्छ पिसाबलाई, सोबेन। फेदाल भनेको पेट गडबड है, पेट गडबडलाई चाहिँ के भन्छ त? फेदाल भन्छ भने सल्सा भनेको चाहिँ पखाला, पखाला भनेको चाहिँ सल्सा। अनि छबाङजन भनेको चाहिँ डाक्टरले दिने प्रिस्क्रिप्सन भनौँ अथवा त्यो रिपोर्ट है, छबाङजन भन्छ भने सेङ्ग्रीथोङ भन्छ है। सेङ्ग्रीथोङ भनेको चाहिँ मिन्सुरेसन पेन भन्छ है, लेडिजहरूमा हुने मिन्सुरेसन पेनलाई चाहिँ सेङ्ग्रीथोङ भन्छ है त, सेङ्ग्रीथोङ। यो मिनिङ चाहिँ लेडिजहरूले विशेष याद गर्नु होला, उहाँ गएर हामीलाई पेन भएको बेलामा बताउनु पर्दाखेरि काम लाग्छ भने होइन। अनि उङ्गुप, उङ्गुप भनेको आकस्मिक, सिल भनेको कोठा, उङ्गुप सिल भनेको आकस्मिक कोठालाई चाहिँ उङ्गुप सिल भन्छ है, उङ्गुप सिल भनेको आकस्मिक कोठा। त्यस्तै सोआगुवा, सोआगुवा भनेको चाहिँ बाल रोग विभाग। त्यस्तै फिबु भनेको छाला, फिबुगुवा भनेको फिबुगुवा छाला विभाग। अनि थाङ्नोब्याङ मधुमेह रोग वा चिनी रोगलाई चाहिँ थाङ्नोब्याङ भन्छ है, मधुमेह रोग वा चिनी रोग। त्यस्तै सानबुइनगुवा प्रसुति विभाग, सानबुइनगुवा प्रसुति विभाग। अनि हाड जोड्ने विभागलाई चाहिँ छाङह्याङ वेगुवा भन्छ है, छाङह्याङ वेगुवा भनेको चाहिँ हाड जोड्ने विभाग। त्यस्तै सङह्याङ वेगुवा भनेको चाहिँ प्लास्टिक सर्जरी विभाग। खनगाङ भनेको स्वास्थ्य, फर्म भनेको बिमा हो है, खनगाङ फर्म भनेको चाहिँ स्वास्थ्य बिमा, स्वास्थ्य बिमालाई चाहिँ खनगाङ फर्म भन्छ। अब उइर्यो सिसल भनेको छ, उइर्यो भनेको नि हाम्रो स्वास्थ्य, अनि सिसल भनेको सुविधा वा प्रणाली है, उइर्यो सिसल भनेको स्वास्थ्य प्रणाली वा स्वास्थ्य सुविधा भनेर बुझ्नुहोस्। इल्बान खामजन, इल्बान भनेको साधारण र खामजन भनेको खामजिन के अरे खमजिन भनेको चाहिँ इल्बान खमजिन भनेको चाहिँ साधारण चेक जाँच। अनि नाक कान घाँटी विभागलाई चाहिँ इबी इन हुगुवा भन्छ है, इबी इन हुगुवा नाक कान घाँटी विभाग। अनि उइरो सबिसु भनेको स्वास्थ्य सेवा अथवा उपचार सेवा है, उइरो सबिसु भनेको स्वास्थ्य सेवा वा उपचार सेवा भनेर बुझ्नु होला। 35 को आज यति नै, हामीले यतिलाई चाहिँ याद गरौँ होइन। जसले याद गरिसक्नु भएको छ उहाँको लागि प्लस भयो, केही छैन। जसले याद गर्नु भएको छैन उहाँहरूले याद गर्नु होला यहाँसम्म है त। हामी हिजो ग्रामर कहाँसम्म पुगेको हो?
34 सर।
स्क्रिनसट कसैलाई चाहिन्थ्यो? यताको स्क्रिनसट चाहिन्छ? मैले त स्क्रिनसट छोडिनँ।
चाहिन्छ भने लिनु होला है त। 34 भन्नुभयो कि 44 भन्नुभयो? 44 सम्म है। हिजो हामीले 44 सम्म गरेको है। हिजो हामीले ल कसैले केही सेन्टेन्स बनाउनु भएको छ भने सुनौ एकछिन, नभए अगाडि बढौँ है त। कसैले केही सेन्टेन्स बनाउनु भएको छ भने सुनौ एकछिन, नभए अगाडि बढौँ। छ कसैको?
छैन सर, मेरो त।
भन्नु त। छैन भन्नुभयो, छैन भन्नुभएको हो। हिजो हामीले मेन वुमेन आन्देसम्म गरेको थियौँ होइन। मेन वुमेन आन्देयो यो भने हुँदैन, अथवा नु हुँदैन, जानु हुँदैन, खानु हुँदैन, गर्नु हुँदैन, हेर्नु हुँदैन, गयो भने हुँदैन, हेऱ्यो भने हुँदैन, खायो भने हुँदैन, सुत्यो भने हुँदैन। कुनै पनि कुरामा कुनै पनि भर अथवा क्वालिटी भर दुइटैमा लाग्छ होइन। चाहिँ निषेध गर्नु पर्दाखेरि, निषेध गर्नु पर्दाखेरि चाहिँ यो स्ट्रक्चरको प्रयोग गरिन्छ। कक्षा कोठामा हो हल्ला गर्नु हुँदैन, ख्योसिरेछ तदिलमेन आन्देयो अथवा आन्थेमनिदा। जथाभावी बाटो काट्यो भने हुँदैन। जथाभावी बाटो काट्नुलाई के भन्छ? मुदान होइङदान भन्छ होइन। मुदान होइङदानुल हामेन आन्देयो, जथाभावी बाटो काट्यो भने हुँदैन। त अर्को 45 मा के छ त? 45 मा चाहिँ हामीले त्यही मेन वुमेनमा छोगेत्ता, छोगेत्ता, छोत्ताबाट छोगेत्ता भएको होइन, छोत्ताबाट छोगेत्ता। चाहना वा आशा व्यक्त गर्नको लागि यो स्ट्रक्चरलाई प्रयोग गरिन्छ। चाहना वा यो भने राम्रो हुने थियो, पास भयो भने राम्रो हुने थियो, नर्मल विस भइदियो भने राम्रो हुने थियो, फ्युचरको विस होइन, फ्युचरको विस भयो चाहिँ पास भइदियो भने राम्रो हुने थियो, पैसा धेरै कमायो भने राम्रो हुने थियो होइन। पैसा धेरै कमाउनु भन्नेलाई के भन्छ त? पैसा धेरै कमायो भने राम्रो हुने थियो।
हैन। त पैसा धेरै भन्नुपर्दा त के भन्नु, पैसालाई के भन्छ?
थोनुल।
थोनुल।
थोन।
धेरै भन्नुपर्दा त
मान्ने।
मानी। कमाउनुलाई के भन्छ?
कमाउनु।
फल्दा।
फल्दा। फल्दा भनेको कमाउनु भनेपछि यहाँ त्यसमा मेनु मेनुमा कुन लाग्छ? मेनु मेनुमा कुन लाग्छ?
कमाउने।
म्यान वुमेनमा कमाउनु।
उमेन।
म्यान लाग्छ सर।
फलमेन है, फलमेन। अब छोगेत्तालाई छोगेसयो गरिदिने हो, केही गर्नु छैन हैन। अयो जोडिदिनु भयो, छोगे सुम्दा गरे नि भयो है। त थोनुल मानी फलमेन छोगेसयो वा छोगे सुम्दा भन्यो भने पैसा धेरै कमायो भने राम्रो हुनेछ। हामीले खालि जोड्न जान्नु भने जोड्न त हामीले अगाडिदेखि जोडिरहेछौँ, म्यान उमेन म्यान उमेन म्यान उमेन, त्यही म्यान उमेन जोडिने हो। पछाडिपट्टिको इन्डिङमा चाहिँ राम्रो हुने थियो भनेर छोगेत्ता भनेर छोत्तामा फ्युचर टेन्स लगाइदिएको थियो हैन, फ्युचरले इन्डिङ गरेको। त यो यस्तो यो स्ट्रक्चरले चाहिँ एउटा चाहना वा आशा भविष्यको चाहिँ, अर्थात् यहाँनिर लेखा छ फ्युचर विस, यसलाई चाहिँ के भन्छ, एउटा फ्युचर विस, भविष्यको कामना अर्थात् नर्मल विस, त्यति स्ट्रङ चाहिँ होइन, नर्मल हैन, नर्मल विसको रूपमा लिन पनि सकिन्छ, अथवा फ्युचर विस भविष्यको चाहिँ एउटा विस फ्युचरमा भइदिए हुन्थ्यो, यसो गरायो भने चाहिँ राम्रो हुन्थ्यो, यसो भयो भने चाहिँ राम्रो हुन्थ्यो हैन। कोरियन भाषा पास भयो भने हैन, हाप्के खामेन छोगेसयो हैन, हाप्के खादा भनेको पास गर्नु है त, उत्तीर्ण हुनु। हापगक हेमेन छोगेसयो, हापगक हामेन त पास गर्यो भने राम्रो हुने थियो। त कोरियन भाषा त अगाडिपट्टि हामी थप्न सकिहाल्छौँ। हाङ्गुगरुल अर्थात् हाङ्गुक सियामुल, हाङ्गुका सियामुल हैन, कोरियन भाषाको चाहिँ परीक्षा चाहिँ पास गर्यो भने राम्रो हुने थियो। त्यस्तै यहाँ तलपट्टि दिएको छ उदाहरणमा, अध्ययन राम्रो गर्नुभयो भने राम्रो हुने थियो। अब अध्ययन राम्रो गर्नु भने त खोङबु भनेको अध्ययन भइहाल्यो, खोङबुरुल अथवा खोङबु। छाल हाँसी मेन, छाल हाता भनेको राम्रो गर्नु, त्यसमै सिधा उसिधा लागेको है। सिधा उसिधाले के बनाउँछ रे? सिधा उसिधाले के गर्छ भन्नु त?
नहोस्।
इबक्सुलु।
नुहोस् अर्थात् उच्च आदरार्थी बनाउँछ हैन, क्रियालाई आदरार्थी त्यही यही सिआर जोडिएको भनेको त्यही यही सिआर जोडिएको हैन, सिधा उसिधाको सिआर जोडिएको है। त छाल हाँसी मेन छोगेसयो, अध्ययन चाहिँ राम्रो गर्नुभयो भने राम्रो हुने थियो। ठुलो घर बनायो भने राम्रो हुने थियो। त ठुलो घर भन्नुपर्दा त खुगे छिबुल बनाउनु मान्दुल्दा त मान्दुलमेन बनायो भने चाहिँ छोगेसयो राम्रो हुने थियो भनेर हामीले एउटा मिनिङकै रूपमा याद गर्दा पनि याद गर्ने र सेन्टेन्स बनाएर प्र्याक्टिस गर्ने गर्नुपर्छ। धेरैभन्दा धेरै सेन्टेन्स बनाइयो भने मैले बार बार भनिरहेको छु, पछि हामीलाई लिस्टिङमा समस्या आउँदैन, होइन भने लिस्टिङमा समस्या आउँछ। अब यो पनि खासै यसमा पनि हेर्नुहोस्, यो 46 नम्बर पनि केही पनि छैन है, यो यादै गर्नुपर्ने कुरो छ। क्वालिटी भर र भिएसटीमा खालि हामीले आस असले के बनाउँछ रे? आस अस के को स्ट्रक्चर हो?
पास्ट।
पास्टको।
पासको।
आस अस अथवा अस आस पास्ट, अस आस पास्ट भनेको छौँ त पास्ट बनाउने हो।
पास।
त्यही भिएसटीलाई पास्ट बनाएर मेन वुमेन, अब मेन र वुमेन त यहाँ पास्ट हुने बित्तिकै स फाँचीमा आउँछ, चाहे आस लागोस् चाहे अस लागोस्, जे लागे पनि तलपट्टि स झुन्डेर आइहाल्छ, स फाचिम झुन्डेर आउँछ हैन। आ लागे पनि अ लागे पनि स झुन्डेर आउने हुनाले अब यहाँ मेन वुमेन लाग्छ कुन लाग्छ भनेर छुट्याउनै पर्न। त मेन वुमेनमा वुमेन नै लाग्छ फाचिम भएको कारणले, आसमेन, आसुमेन वा असुमेन हैन, वुमेन नै लाग्छ। अनि छोगेत्ताको त छोगेत्ता नै भइहाल्यो, खालि यसैलाई पास्ट बनाएको। भेषलाई पास्ट बनाएको त यसले चाहिँ के गर्छ त, एकको भए राम्रो हुने थियो, अहिलेको चाहिँ भयो भने राम्रो हुने थियो भनेर भन्थ्यो हैन। सिम्पल भिएसटीमा सिधै मेन वुमेन जोड्यो भने चाहिँ भयो भने राम्रो हुने थियो भन्थ्यो भने यसलाई चाहिँ असास जोड्ने बित्तिकै के भयो त, पास्ट भयो, एकको भए राम्रो हुने थियो हैन। यो चाहिँ हामीले अलिक पछि गएपछि अलिकति अस्ति नै मेहनत गरेर पढेको भए चाहिँ राम्रो हुने थियो। त्यसलाई अलिकति स्ट्रङ विस भन्छ वा पास्टको विस, बितेको कुराको चाहिँ कामना गर्ने के, पास्टको विस कामना गर्ने, अथवा कास्टमा चाहिँ यस्तो भएको भए राम्रो हुने थियो, यस्तो भएको भए चाहिँ राम्रो हुने थियो भनेर चाहना वा आशा व्यक्त गर्नको लागि प्रयोग गरिन्छ। तर के को त पास्टको, यस्तो भएको भए चाहिँ राम्रो हुन्थ्यो भनेर एउटा आशा के अरे कामना गरे जस्तो होइन, अथवा पछुतो गरे जस्तो पनि हुन्छ। अब के यस्तो भएको भए यस्तो हुन्थ्यो भने त पछुतो पनि त हुने होइन, राम्रो हुन्थ्यो भनेर चाहिँ। हिजो कम्पनीमा छिटो गएको भए राम्रो हुन्थ्यो, ढिलो गएर गाली खाइयो होला होइन। हिजो कम्पनीमा चाहिँ छिट्टै गएको भए राम्रो हुने थियो। त अझै 회사에 빨리 갔으면 좋겠어요। त्यसले पास्ट बनाइदियो, यो चाहिँ फ्युचरमा छ। त्यो फ्युचर भनेको के हो त, एउटा त अनुमान पनि हो होइन, फ्युचर जहिले पनि अनुमान जस्तो नै हुन्छ, अर्को विस चाहना जस्तो पनि देखिन्छ। त्यसले यहाँनिर चाहिँ यो स्ट्रक्चरले चाहिँ अस आसले चाहिँ पास्ट बनाइन्छ र गेसले चाहिँ विस अथवा त्यस्तो चाहना, त्यसको चाहनालाई व्यक्त गरिन्छ। त अझै 회사에 빨리 갔으면 좋겠어요। हिजो चाहिँ कम्पनीमा छिटै गएको भए राम्रो हुने थियो। मौसम जाडो भएकोले तातो खानेकुरा खाएको भए राम्रो हुने थियो। खाएको भए बनाउने काम चाहिँ असासले गर्छ। नाल्सिगा छुन्दे मौसम जाडो भएकोले तुगप्ताबाट भएको तुगाउन है, तुगप्ताबाट भएको तुगाउन ब भाच्छे ब फुलको छेक तुगाउन उम्सिगुल तातो खानेकुरा मगसुमेन छोगेसुम्निदा। तातो तातो खाना खाएको भए चाहिँ राम्रो हुने थियो। गृह कार्य गरेर आएको भए राम्रो हुने थियो। बनाउनुहोस् त, गृह कार्य गरेर आएको भए।
숙제를
सुक्चेरुल
숙제를 하고
हेस नै लाउनुहोस् है यसमा,
숙제를 해서
सुक्चेरुल हेस आएको भए बनाउनु पर्ने के हो नि त,
와서
वास वुमेन।
와서
वासुमेन
좋겠어요.
छोगेसयो। 숙제를 해서 왔으면 좋겠어요। गृह कार्य गरेर आएको भए राम्रो हुने थियो है। यसरी नै हामीले सेन्टेन्स बनाऊ, दुई चारवटा कम्तीमा चार पाँचवटा बनाएर पहिला सुरु यसलाई त अस आस उमेन छोगेत्ता आएको भए राम्रो हुने थियो, अस आस उमेन छोगेत्ता आएको भए राम्रो हुन्थ्यो भनेर यसलाई मिनिङकै रूपमा याद गर्नु होला है। यसलाई पहिला सुरु त मिनिङकै रूपमा याद गर्नु होला, त्यसपछि चाहिँ बल्ल भर्बसँग जोडेर फेरि याद गर्नु होला, अनि सेन्टेन्स बनाउनुतिर लाग्नु होला। जस्तो सेन्टेन्स जुन सेन्टेन्स आउँछ त्यस्तै सेन्टेन्सहरू दुई चारवटा बनाएर फेरि सेन्टेन्सलाई नै पढ्नु होला। त्यति गरिएर हामीले यसलाई चाहिँ हामीले याद गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई पछि अझ यसको डिटेलमा जानलाई पनि मजा आउँछ, डिटेल बुझ्दै जानलाई पनि, त्यसपछि गएर प्लस हामीलाई सेन्टेन्सहरू पनि बुझ्दै जानले भोलि सेन्टेन्सहरू पनि सेन्टेन्समा आउँदा पनि हामीले यो स्ट्रक्चर देख्ने बित्तिकै झुक्किँदैनौँ अथवा अड्किँदैनौँ र फास्ट पनि हुन्छ, लिस्टिङमा पनि फास्ट हुन्छ है त। त्यस कारणले गर्दाखेरि दुई चारवटा बनाएर ल्याउनुहोस् भन्छु म जहिले पनि। र त्यही तपाईँहरूले बनाउनको लागि चाहिँ मैले यहाँ धेरै के भन्छ उदाहरणहरू राख्दिनँ, ताकि भोलि तपाईँहरूले गरेर ल्याउनुहोस् र त्यसमा डिस्कस गरौँ अथवा त्यसमा चाहिँ धेरै प्र्याक्टिस गरौँ भनेको, तर तपाईँहरू कसैले पनि बनाएर ल्याउनुहुन्न है। त्यो चाहिँ एकदमै हामीले यहाँ दुईवटा तिनवटा भन्दा एउटा उदाहरण त्यति गरेर आउँदैनौँ, तपाईँहरूले बनाएर ल्याउनुहुन्छ, नयाँ नयाँ कुराहरू आउँछन् भनेर भनेको तपाईँहरूले एउटा पनि बनाएर ल्याउनुहुन्न। त्यसले गर्दा पनि हाम्रो अभ्यास चाहिँ कम भएको छ होइन यहाँ क्लासमा पनि है। तपाईँहरूले बनाएर ल्याउनु भने त्यहाँ त्यसैमा डिस्कस हुन्थ्यो आधी घन्टा 15 मिनट 20 मिनट होइन, सबैको गर्दाखेरि त एकजनाले दुईवटा तिनवटा दुईवटा तिनवटा मात्रै बनाएर ल्याउनु भयो भने पनि, दुईवटा मात्रै एउटा स्ट्रक्चर बनाउनु भयो भने पनि, चारवटा स्ट्रक्चर पाँचवटा स्ट्रक्चर पढाउँदाखेरि 10वटा तपाईँले सेन्टेन्स बनाउनुहुन्थ्यो। त 10 10वटा चार पाँचवटा पाँचवटा 10वटामा पाँचवटा मात्रै सुन्यौँ भने पनि पाँचवटा अरूको पाँचवटा अरूको गर्दा 15-20वटा एक्स्ट्रा त्यही एउटा स्ट्रक्चरमा दुईवटा स्ट्रक्चरमा एउटा एक्स्ट्रा सेन्टेन्सहरू अथवा सुन्न पाइन्थ्यो भने त्यो याद पनि हुन्छ होइन। त्यसैले मैले बनाएर ल्याउनुहोस् भने तर तपाईँहरू कसैले पनि बनाउनु नै भएको हुँदैन। अर्को छ भिएसटीमा मेन्स उमेन्स दै। एक व्यक्तिले एकै समयमा दुईवटा कामहरू गर्दा यो ग्रामरको प्रयोग, यो कन्जक्सनको प्रयोग गरिन्छ, यो ग्रामरको प्रयोग गरिन्छ। एक व्यक्तिले एकै समयमा होइन, एकै समयमा दुईवटा काम गर्दा, यस्तो गर्दै यो पनि गर्छु भन्दाखेरि दुईवटा कार्य गरेको खण्डमा चाहिँ यो ग्रामरको प्रयोग गरिन्छ। के के गर्नुहुन्छ दुईवटा काम एकैचोटि? खाना पकाउँदै फिल्म हेर्छु होइन, म खाना पकाउँदै फिल्म हेर्छु, मोबाइल साइडमा राखेर हेर्न सकिन्छ नि त सब्जी चलाउँदै होइन, त फिल्म हेर्ने काम पनि भइरहेको हुन्छ, खाना पकाउने काम पनि भइरहेको हुन्छ।
에서
त बनाउनुहोस् त के हुन्छ? अब मेन्स उमेन्समा पनि लगाउने त्यही तरिका हो, मेन उमेन लगाए जस्तै हो होइन, मेन्स उमेन्स दै, गर्दै हेर्दै पढ्दै जुन भिएसटीसँग लाग्छ त्यसैमा दै भन्ने अर्थ दिन्छ। त म
खाना पकाउने।
खाना पकाउँदै फिल्म हेर्छु बनाउनुहोस् त।
저는
छनुन
음식을
식사를
उम्सिकुल मान्दुलको लेख्ने कि योरिरुल हादा लेख्ने है? योरिरुल हादा लेख्यो भने पर्दैन केही पनि लेख्नलाई, उम्सिक लेखिराख्न पर्न, कि त उम्सिकुल मान्दुललाई बनाए नि भएन, जेमा बनाउनु मन लाग्छ त्योमा बनाउनुहोस्। के बनाइदिउँ?
요리하고 요리하면서
योरी रुल लगाइदिएँ ल, योरी रुल हा
하면서
मेन्छ, छनुन योरी रुल हा मेन्छ। त्यही योरी हादालाई चाहिँ योरी रुल हा मेन्छ गऱ्यो भने खाना पकाउँदै, खाना पकाउनलाई खाना पकाउँदै
양말을
영화를
खुवायो होइन।
봐요.
खोदाको त हेर्छु भन्दा के भन्नुभयो? म चाहिँ खाना पकाउँदै फिल्म हेर्छु। त अब यसरी हामीले यो याद पनि गऱ्यौँ, बनाए पनि, मेन्छ उमेन्छ दही पनि भयो। यो सेन्टेन्स पनि हामीले यस्तो सेन्टेन्सहरू बनाउनलाई कुनै सामान्य कुरो हुन्छ खासै धेरै मिनिङहरू याद भएपछि गाह्रो पनि हुँदैन। त अब यसलाई चाहिँ हामीले फटाफट अलिकति दुई चारचोटि पढ्ने फेरि। छनुन योरिरुल हामेन्स यङवारुल फायो। म चाहिँ खाना पकाउँदै फिल्म हेर्छु। त यहाँ उदाहरणमा छ, म साइकल चढ्दै गीत सुन्छु। साइकल चढ्दै गीत सुन्न सकिन्छ नि त, दुईवटा कार्य एकैचोटि भएको हुनुपर्छ है यो शब्दको उदाहरणमा चाहिँ। अनि छनुन छाजन रुल थामन्छ, छनुन छाजनको रुल थामेन्छ, थादा भनेको चढ्नु अनि थामेन्छ भनेको चढ्दै। नोरे रुल थुरायो, थुत्ता थुरायो, गीत सुन्छु। छनुन छाजनको रुल थामेन्छ नोरे रुल थुरायो, म साइकल चढ्दै गीत सुन्छु। अर्को छ, हरिले बिहान पत्रिका पढ्दै चिया पिउँछ। पत्रिका नि पढ्दै गर्छ हातमा, अर्को हातले एउटा हातले पत्रिका समाउँदै चिया पनि खाँदै पत्रिका पनि पढ्दै, एकैचोटि दुईटा काम भइरहेको हुन्छ। त हरिगा बिहानमा भन्दा आछिमे सिनमुनुल भनेको पत्रिका। अब पत्रिकालाई त फोदा पनि हुन्छ है, सिनमुनुल फोदा भनेको नि पत्रिका पढ्नु नै हुन्छ है, हेर्नु जस्तो हुन्छ, अर्थात् एकता पढ्नु नै भइहाल्यो है। सिनमुनुल एल्गुमेन्छ पढ्दै छारुल मास्ययो मासिदा, छा भनेको चिया, मासिदा भनेको पिउनु, छारुल मास्ययो। म काम गर्दै इन्स्टिच्युट धाउँछु। बनाउनुहोस् त।
저는
छनुन
일
इरुल हादा भने काम गर्नु भने त इरुल हामेन्छ। इन्स्टिच्युटलाई के भन्छ?
학원
सरी, हागवाने थान्यो।
다녀요.
छनुन इरुल हामेन्छ हागवाने थान्यो। म चाहिँ काम गर्दै इन्स्टिच्युट धाउँछु। अब यहाँ अलिकति राखेको छ मेन्स र गो बिचको भिन्नता भनेको छ। मेन्स उमेन्स र गो खासै उस्तै त होइन। मेन्स भनेको दै हुन्छ, एउटा दुइटै कार्य एउटै समयमा भएको हुन्छ। मेन्स उमेन्समा चाहिँ दुइटै कार्य एकै समयमा भइरहेको हुन्छ होइन, एउटै समयमा भइरहेको हुन्छ भने गोमा चाहिँ भिएसटीमा गो जोडिया हुन्छ नि त, हेर भन्ने अर्थ राख्छ। गोमा चाहिँ एउटा काम पछि नै अर्को काम भइरहेको हुन्छ होइन, तर एउटा काम सकिँदा नसकिँदै लगत्तै अर्को काम पनि सुरु भएको अवस्था हुन्छ। त्यही मात्रै हो, खासै उस्तै चाहिँ छैन है, यो दुईटा उस्तै छैन। त्यही पो भनेको यहाँ पनि मेन्स उमेन्स र गो बिचको भिन्नता, मेन्स उमेन्स र गो दुवैले एकै समयमा दुई कार्य भएको अवस्थालाई देखाउँछ भन्नाले एकै समय भन्दा पनि यो चाहिँ पोइन्टमा आएर अलिकति वा यो सिद्धिँदा नसिद्धिँदै अर्को काम पनि सुरु भइसकेको हुन्छ केमा त गोमा चाहिँ है। तर मेन्स उमेन्समा चाहिँ सँगसँगै भइरहेको हुन्छ, सँगसँगै भइरहेको हुन्छ। मेन्स उमेन्स दुवै काम एकै समयमा सुरु भएको बुझाउँछ हैन, एकै समयमा सुरु भएर भइरहेको अथवा एकै समयमा काम भइरहेको बुझाउँछ भने गोले पहिलो एउटा कार्य सुरु भएको र त्यो सकिँदा नसकिँदै अथवा कार्य नसकिँदै अर्को कार्य सुरु भएको, एउटा सकिने बित्तिकै अर्कोमा गएको जस्तो भन्ने बुझाउँछ हैन। गोले चाहिँ यो दुईटाको खासै त्यति धेरै सिमिलर त छैन, हामीले सेन्टेन्सहरू नै हेरेर पनि बुझ्न सकिन्छ हैन। मेन्स उमेन्स भनेको दै दुईटा कार्य एकैचोटि गर्दै र गो भनेको चाहिँ एक कार्यपछि अर्को भएको हुन्छ, कार्यलाई जोड्ने काम गरिरहेको हुन्छ हैन, दुईवटा कार्यहरूलाई जोड्ने काम गरिरहेको हुन्छ। खासै त्यति सिमिलर पनि छैन, साह्रै गाह्रो। अर्को छ 48मा निक्का उनिका, निक्का उनिका, भिएसटीमा निक्का उनिका दुईवटा वाक्यहरूलाई जोड्नको लागि प्रयोग गरिन्छ। कन्जक्सनै हो यो पनि, दुईटा वाक्यहरूलाई जोड्न प्रयोग गरिन्छ। अर्थ चाहिँ के लाग्छ त? एककोले वा एककोले गर्दा, एककोले वा एककोले गर्दा। क्वालिटी भर्ब वा भिएसटीमा निक्का अथवा उनिका लगाउने कसरी त? यदि फाच्छिम छ भने उनिका, फाच्छिम छ भने उनिका, फाच्छिम छैन भने निक्का। अनि ल फाच्छिम छ भने के गर्ने होला? ल फाच्छिम छ भने के लगाउने? ल फाच्छिम छ भने
निक्का।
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 निक्का लगाउने, ललाई पनि हटाएर है त।
ल हट्छ
ल पनि हट्छ किनभने न बससँग ल बस्दैन, ललाई पनि हटाएर निक्का जोडिदिने। लगाउने तरिका त्यही भयो। निक्का उनिका लाग्यो भने एककोले वा एककोले गर्दा, रहेर जस्तै हुन्छ यसको पनि हैन, खाएर वा खाएकोले, गएर वा गएकोले, हेरेर वा हेरेकोले हैन, उस्तै उस्तै हुन्छ। र यसले पनि यसमा पनि कारण र कारणै हुने गर्छ हैन, एककोले भन्ने बित्तिकै कारण हुने गर्छ। तर फरक चाहिँ के छ त भन्दा यो चाहिँ यहाँ छ, दुईवटा वाक्यहरूलाई जोड्नको लागि प्रयोग गरिन्छ। पहिलो वाक्यमा प्राकृतिक कारण अथवा कारण भनेको प्राकृतिक कारण भनेको यो दुवै पक्षलाई थाहा भएको कारण हैन, जुन कुरो चाहिँ दुवै पक्षलाई थाहा भएको कारण भनेर बुझ्दा हुन्छ। दोस्रोले परिणाम जनाउँछ। दोस्रो वाक्यले कारण र परिणाम त यसमा पनि हुन्छ, तर कारण चाहिँ कस्तो हुन्छ त? दुवै पक्षलाई थाहा भएको खालको अथवा प्राकृतिक रूपका कारणहरू, जस्तै पानी परेकोले, हिउँ परेकोले केही त्यसको परिणाम आयो, हिउँ परेकोले बाटो चिप्लो भयो हैन, बाटो जाम, गाडी जाम हैन, यस्ता कुराहरू जुन दुईटैलाई पक्षलाई थाहा भइसकेका हुन्छन् र थाहा भएका हुन्छन् त्यस्ता कारणहरूमा प्रयोग गरिन्छ। र फेरि यसको चाहिँ के हुन्छ त पछाडिपट्टि भन्दा साथै आदेश तथा अनुरोधात्मक वाक्यले समापन गरिएको हुन्छ है। यसको चाहिँ मेन हेर्नुपर्ने भनेको चाहिँ यसको पछाडि चाहिँ के हुन्छ त, निक्का उनिकाको पछाडि चाहिँ सेयो उसेयो, लौल्कायो, लौल्लेयो, बसिदा उप्सिदा हैन, यस्ता खालका आदेश दिने खालका तथा अनुरोध गर्ने खालका वाक्यहरूले चाहिँ इन्डिङ भएका हुन्छन् निक्का उनिकामा चाहिँ। मेन कुरो त्यो कुरो चाहिँ यो कुरो चाहिँ मेन याद गर्नु पर्यो कि निक्का उनिकामा चाहिँ आदेश तथा अनुरोधात्मक वाक्यहरूले चाहिँ यसको इन्डिङ गरिएको हुन्छ। यस्तो भएकोले यसो गर्नुहोस्, यसो भएकोले यसो गरौँ, यसो भएकोले यसो गरौँ कि गर्दा कसो होला हैन, त्यस्ता खालका सेन्टेन्सहरूमा बढी जस्तो यसको चाहिँ इन्डिङ भएका हुन्छन्। जस्तै पानी नपरेकोले गर्दा छिट्टै बजार जाउँ, पानी नपरेकोले गर्दा छिट्टै बजार जाउँ। अब यहाँ नपरेर नगरेर नपरेकोले अर्थात् यहाँ अस आशाको ठाउँमा आनवास नआएकोले भन्नु नि मिल्थ्यो हैन, नआएर त यहाँ चाहिँ, तर यहाँ जाउँ भनेको छ, फेरि यसले गर्दा यहाँ मिल्दैन। र अर्को कुरो त यहाँ फिगा आनवनिका, फिगा पानी रोकेको त दुवैजनालाई थाहा हुन्छ। यस्तो कारणहरू जो दुईटै पक्षलाई थाहा भएको हुन्छ त्यस्तो कारणहरू र पछाडि इन्डिङमा चाहिँ आदेश तथा अनुरोधात्मक वाक्य आएको छ भनेदेखि चाहिँ हामीले त्यहाँ अस आशाको प्रयोग नगरेर निक्का उनिकाको प्रयोग गर्नुपर्छ। त पानी नपरेकाले गर्दा छिट्टै बजार जाउँ। फिगा आन ओनिका पाल्ली सिजाङे खाप्सिदा, छिट्टै बजार जाउँ। गाडी जाम भएकोले कम्पनीमा ढिला पुगे। गाडी जाम भएकोले कम्पनीमा ढिला पुगे। छागा माखिदा भनेको त के हो त? जाम हुनु। छा माखिदा भनेको अथवा छागा माखिदा भनेको गाडी जाम हुनु। त छागा माखीमा त फाचिम छैन, त्यसकारण निका माखिनिका वेसाए नुत्के, वेसा भनेको कम्पनी, नित्के भनेको ढिलो गरी, थोसाक पुगे पास्टमा भएको छ। त छागा माखिनिका वेसाए नुत्के थोसाक एसयो है। ल एउटा भन्नुहोस् त, समय नभएकोले छिट्टै खाउँ हैन, छिटो खाउँ भन्छ नि हैन, कतै जानलाई कुनै कहीँ जान लागेका छौँ र टाइम छैन, ढिलो भइसक्यो, गाडी छुट्न लागेको छ, त समय छैन, छिटो छिटो खाउँ अथवा समय नभएकोले छिटो खाउँ भन्दाखेरि चाहिँ यसलाई भन्नुहोस् त।
सिगानुल।
सिगान,
सिगानुल।
सिगानुल भन्दा पनि सिगानी भनेर लगाइदिनुहोस् है त।
अन्ने।
सिगानी नभएको भन्नुपर्दा के गर्नु पर्छ त? हुनु भनेको
इत्ता।
नहुनु भनेको
अप्ता।
त्यही अप्तामा लगाइदिनुहोस्।
हप्ता।
अब सिगानी उनिका फाचिम भएपछि के लाउनु त?
हप्ता।
अप्सुनिका समय नभएकोले छिटो भन्नुपर्दा त
पाल्ली।
पाल्ली।
पाल्ली। त अब यसलाई खाउँलाई त के गर्नुपर्छ?
खायो।
खाउँ भन्नलाई के बनाउनु पर्यो?
पसिदा उप्सिदा।
मगुसिदा। मगुप्सिदा।
मग
मगुसिदा।
सिधा हो, मगुप सिधा। त सिगानी अप्सुनिका पाल्ली मगुप सिधा, समय नभएकोले छिटो खाउँ। अर्को बनाउनुहोस्। बसमा मानिसहरू धेरै भएकोले हिँडेर के बनाउने? जाउँ बनाउँदा जाउँ नबनाउँ जाउँ जानेछु नेछु भन्नुहोस् त।
फसुए।
पसुए।
फसुए
तारामदुर।
साराम तुरी
दुरी।
तारामदुरी धेरै।
धेरै भएकोले
थ भनेको धेरै हो।
भन्नु।
थ भनेको अझ धेरै भन्नु खोज्ने, अझै भन्नु खोज्ने अर्थमा है। धेरै भनेर थ भनेको चाहिँ धेरै।
मानि।
मानी, मान्था भनेको धेरै होइन त, धेरै हुनु।
मानि।
मानी भनेको धेरै।
मान्था धेरै।
मान्नेमा के गर्नुपर्छ त?
मानी।
इसुनिका सर, इसुनि।
मानी।
इसुनिका।
इसुम्निदा धेरै भएकोले
ए भएकोले
मानमनिका हुन्छ सर।
सर, हुनु होइन।
मानुनिका,
मानुनिका।
साराम दूरी मानुनिका, धेरै भएकोले हिँडेर जानेछु भन्नुपर्दा के भन्नुपर्छ त?
खत
खास।
हिँडेर जानलाई के भन्छ?
खरस।
खस।
खरस वा खर खाम्निदा खालके हो है, लौल के हो नेछु, खर खालके हो, हिँडेर जानेछु है। खरस खालके वा खर खालके हो, हिँडेर जानेछु। फसुए सारामदुरी मानुनिका खर खालके हो,
यो।
निक्का उनिक्का। यसरी चाहिँ यो अब यसमा चाहिँ कारणहरू चाहिँ दुवै पक्षलाई अथवा सुन्ने व्यक्तिलाई जसलाई भनिरहेको छ उसलाई पनि थाहा भएको कुरो हुन्छ होइन, जसलाई सुनाइरहेको छ उसलाई पनि थाहा भएकै कारणहरू हुन्छ, थाहा हुने खालकै कारणहरू हुन्छ होइन। बसमा मान्छे धेरै भएको त सबैले देखेर हुन्छ, बसमा मान्छे धेरै भएकोले समय नभएकोले छिट्टै खाउँ, दुइटैलाई थाहा समय छैन भन्ने, त्यस्तो प्राकृतिक कारण अथवा दुवै पक्षलाई थाहा भएको कारण हुने गर्छ। अब यो अझ जानेछु भन्दा नि सेयो उसेयो, यहाँ मैले अलिकति उ गरेँ त यसमा चाहिँ एन्डिङ चाहिँ फेरि यताबाट योबाट यही यताबाट आउनुपर्छ है त। यसको निका उनिका लागेको हुनाले चाहिँ खालकेयोमा पनि अझ खाल्ले हो होइन, लेयो लगाउँदाखेरि अझ उचित हुन्छ होइन। यसको सेन्टेन्स चाहिँ लेयो अथवा के हो होइन, के हो लेयो, लेयो भन्दा चाहिँ खाउँ कि भनेर अलिकति प्रश्न गरे जस्तो पनि हुन्छ त। त्यस्तो खालको कारण आउँछ र इन्डिङ चाहिँ यसको इन्डिङमा चाहिँ हेर्नुपर्छ। यदि इन्डिङ हाम्रो चाहिँ योबाट यी आदेश तथा अनुरोधात्मक वाक्य यिनीहरूबाट भएको छ भने त्यो बेलामा हामीले एर भने जस्तो बुझे तापनि असा आशा प्रयोग नगरेर निका उनिकाको चाहिँ प्रयोग गर्नुपर्छ है। त्यो कुरो चाहिँ ध्यानमा राख्नु होला है त। यहाँनिर छ दुईटाको लेखेको अलिकति, अब यहाँ अलिकति फरक पनि लेखिदिएको छ है। फरकमा हेर्नु होला, निका उनिका र अस आशा बीच भिन्नता भनेर लेखेको छ है। निका उनिका कहाँ कस्तो बेलामा प्रयोग गर्ने र अस आश कस्तो बेलामा प्रयोग गर्ने भन्ने कुरो चाहिँ यो कारणले पनि बुझाउनको मद्दत गर्छ। त यहाँनिर दुवै कारण बुझाउने वाक्यमा प्रयोग हुन्छ, खाएर यस्तो भयो अथवा खाएकोले यस्तो भयो हैन। दुइटैको ए र वा एकोले भन्ने कुरो उस्तै उस्तै सुनिन्छ, उस्तै लाग्छ, दुइटैमा हामीले लगाउँदाखेरि उस्तै लाग्छ जस्तो लाग्छ। त्यसकारण फरक चाहिँ सानसाना कुराहरू के हुन्छन् भन्ने कुरो यहाँ छ। त पहिला सुरु त हामीले यो फरक हेर्नुभन्दा अगाडि के बुझ्नु पर्यो त, अस आश भनेको ए र हो अनि निका उनिका भनेको एकोले हो भन्ने पनि त बुझ्नु पर्यो नि, त्यति त याद हुनु पर्यो, अनि पो फरकतिर जाँदा भयो त। त्यति त हामीले याद गरेर सेन्टेन्स पनि बनाउन जान्नु पर्यो। अनि त्यो बनाउन जानिसकेपछि यो बिचको बल्ल डिफ्रेन्सहरू खोज्न पनि सजिलो हुन्छ, खोज्दै जाँदा पनि हुन्छ। उनिका अथवा निका उनिकाको पछाडि चाहिँ सुझावमूलक, आदेशात्मक, सुझाव दिने खालका वाक्य, आदेश दिने खालका वाक्य वा अनुरोध गर्ने खालका वाक्यहरू, अनुरोधात्मक, सुझावमूलक, आदेशात्मक वाक्यहरू आउँछन्। अघि हामीले भनिहाल्यौँ, सेयो उसेयो, बसिदा उप्सिदा, लेयो, लौल लेयो, लौल्कायो, यस्ता यस्ता सुझाव दिने खालका अथवा आदेश गर्ने खालको।
अथवा अनुरोध। यो आदेश भनेको अलि नम्र पारामा सोध्दा भन्दाखेरि अनुरोध जस्तो नि लाग्छ, कहिले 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 आदेश जस्तो नि हुन्छ हैन। आदेश तथा अनुरोध अनि सुझाव गर्ने खालका सेन्टेन्सहरूले चाहिँ अथवा त्यो पछि चाहिँ इन्डिङ चाहिँ त्यस्ता चिजहरूले भएका हुन्छन् निक्का उनिका लागेको ठाउँमा चाहिँ। यदि त्यस्तो तरिकाले इन्डिङ भएको छ र फिनखानेमा बिच खाली रूपमा ठाउँमा चाहिँ हामीलाई अस आश र निक्का उनिका बिच छुट्याउन दिएको छ भने पछाडि इन्डिङ चाहिँ सुझावमूलक अथवा आदेशात्मक भनाइहरू अथवा अनुरोधात्मक सेन्टेन्स भनाइले चाहिँ इन्डिङ भएको छ सेन्टेन्स भने त्यो बेलामा हामीले अस आशा प्रयोग नगरेर निक्का उनिकाको प्रयोग गर्ने। त अस आशाको पछाडि प्रयोग हुँदैन। अस आशाको पछाडि चाहिँ यसो गरौँ, यसो गर्ने कि गर्दा कसो होला अर्थात् गर्नुहोस्, यस्तो चाहिँ वाक्यहरू अस आशाको इन्डिङमा चाहिँ हुँदैन। त्यो कुरो एउटा केयर गर्नुहोला। दुईटा, अस आशालाई चाहिँ भिएसटीको वर्तमान खण्डमा मात्र प्रयोग हुन्छ भन्नु मतलब मक्तामा मगस हुन्छ हैन, मगस चाहिँ हुन्छ। यहाँ लेखा छ मगस अस भने पास्ट बनाएर चाहिँ अस अस यस्तो हुँदैन, मगस स स चाहिँ हुँदैन है। यो पास्ट बनेर चाहिँ पास्टको खण्ड, यो मक्ता भनेको खानु हो, मक्ताको पास्ट खण्ड भन्दा मगत हो नि त, मगत्ता मगत हो भने यसमा चाहिँ लाग्दैन है भन्न खोजेको, यसरी चाहिँ लाग्दैन। तर निक्का उनिका चाहिँ मगस निक्का यसरी चाहिँ निक्का भएर चाहिँ लाग्छ। अस आश चाहिँ भिएसटीको भर्बसँग वर्तमान खण्डमा मात्रै प्रयोग हुन्छ, तर निक्का उनिका भने सबै कालमा प्रयोग हुन्छ। यहाँ गेस लागेर पनि हुनसक्छ निक्का उनिका, अस आस लागेर पनि हुनसक्छ। भन्न खोजेको कुरो दोस्रो लाइनले त्यही नै हो कि अस आस र निक्का उनिका बिच चाहिँ यो एउटा हामीले यो पनि हेर्छौँ। यसरी चाहिँ मग मग स स स के अरे मग स स गऱ्यो भने चाहिँ यो चाहिँ हुँदैन। तर यसैमा मग अस चाहिँ पास भयो अनि मग सुनिका गऱ्यो भने चाहिँ हुन्छ फेरि हैन। निका उनिका चाहिँ यहाँ लाग्छ, यसरी पास्ट खण्डमा पनि लाग्छ, पास्टसँग पनि लाग्छ, निका उनिका जोडिन्छ। तर अस आश चाहिँ पास्टसँग जोडिँदैन, फ्युचरसँग पनि जोडिँदैन, त्यसरी चाहिँ हुँदैन। प्रेजेन्ट खण्डमा मात्रै, वर्तमान खण्डमा मात्रै जोडिन्छ भनेर दुईटा कुरो भयो। एउटा छुट्याउनु पर्यो हामीले इन्डिङमा निका उनिकाको के आउँछ, आदेश, अनुरोध वा सुझाव गर्ने खालका इन्डिङले इन्डिङ भएको हुन्छ। दोस्रो चाहिँ यो वर्तमान अस आशा चाहिँ वर्तमान खण्डसँग मात्र जोडिन्छ भने निका उनिका चाहिँ सबै कालका सबै खण्डमा जोडिन्छन्। त्यस्तै 3 नम्बरमा भनेको छ अस आश अभिवादनात्मक वाक्यमा प्रयोग गरिन्छ भने निक्का उनिका चाहिँ गरिँदैन। निक्का उनिका चाहिँ अभिवादन गर्ने खालका वाक्यहरूसँग चाहिँ जोडिँदैन है। निक्का उनिका अभिवादन वाक्य भनेको अब अभिवादन गर्दा सहयोग गरेकोमा धन्यवाद भन्नु पर्यो नि हामीले हैन। अथवा भेटेर खुसी लाग्यो भन्छौँ नि हैन, भेटेर खुसी लाग्यो भनेर पढाएको छौँ हामीले। भेटेर खुसी लाग्यो पनि एउटा अभिवादन हो नि, खुसी लाग्यो भन्ने पढाएको छौँ, खुसी लाग्यो भन्छौँ। त्यसलाई के भन्छौँ रे हामीले? मान्ना निका भन्छौँ कि मान्नास भन्छौँ?
मान्नास।
हो, यस्तो अभिवादन गर्ने ठाउँमा, अभिवादन गर्ने खालका वाक्यहरूमा चाहिँ निका उनिकाको प्रयोग हुँदैन। अस आशका मान्ना निका फानगाप सुन्दा भनेर भन्नु के मान्ना स फानगाप सुन्दा। अनि अर्को छ यहाँ तेस्रो नम्बरमा अन्तिममा छ एउटा अस आशा साधारण कारणमा प्रयोग गरिन्छ, प्रायः सामान्य कारणहरू हुन्छन् भने निका उनिका चाहिँ दुवै पक्षलाई थाहा भएको कारणहरूमा प्रयोग गरिन्छ। दुईटै व्यक्तिहरूलाई थाहा हुने खालका कारणहरू हुन्छन् अथवा प्राकृतिक कारण भनेका त्यही कारण हुन् हैन, दुईटैलाई थाहा भइसकेका कारण। यो अस आशामा चाहिँ दुईटैलाई थाहा भइसकेको हुँदैन, जानकारी दिने खालको कारण पनि हुन्छन् हैन। यो चाहिँ दुईटैलाई थाहा भएको जस्तो, अर्थात् प्राकृतिक रूपमा दुईटैले हेर्दाखेरि चाहिँ दुईटैले देखिने खालको कारणहरू भएको हुन्छन्। यसरी चाहिँ यो भित्रका तिनवटा खण्ड छन्। यो याद गर्नुभन्दा यसलाई हेर्नु, यसलाई बुझ्नुभन्दा पहिला सुरु यसको मिनिङमा लाई र यसको अर्थलाई बुझ्नु होला, अनि त्यसपछि हामी यिनीहरू बिचको डिफ्रेन्सहरू यहाँबाट हेर्नु होला। पछि फेरि अझै पनि केही आउनेवाला भएछ भने हामी इक्जामहरूमा पनि हेर्दै जान्छौँ, क्वेसनहरूमा पनि यसको डिफ्रेन्सहरू हेर्दै जान्छौँ है त। कतिवटा स्ट्रक्चर गऱ्यौँ आज हामीले?
पाँचवटा।
8वटा,
पाँचवटा।
5वटा।
पाँचवटा।
अर्को छ 49 नम्बरमा हेर्नुहोस् त, आ अ या
थोइदा आधा।
थोएदा वा आधा। यसले चाहिँ नु पर्छ भने कुनै काम गर्नुपर्ने आवश्यकता वा त्यसको बाध्यतालाई चाहिँ जनाउने काम गर्छ। गर्नुपर्छ, जानुपर्छ, हेर्नुपर्छ,
खानुपर्छ।
नु पर्छ भन्ने अर्थ दिन्छ है त। यसले चाहिँ नु पर्छ भन्ने अर्थ दिन्छ। यो चाहिँ भरमा पनि लाग्छ, क्वालिटी भरमा पनि लाग्छ है, भरमा पनि लाग्छ, क्वालिटी भरमा पनि लाग्छ। इन्डिङमा चाहिँ हामीले या जोडिदिने, आ अ जोड्न हामीलाई आइहाल्छ। जोड्न चाहिँ आ अ जोड्ने भनेको आ अ हामीले जोड्न सिकेका छौँ, त्यही आ अ जोड्ने तरिकाले जोड्ने हो। त्यसमा या थपेर थोइदाले इन्डिङ गर्दा नि भयो, हादाले इन्डिङ गर्दा नि भयो है, थोइदाले इन्डिङ गर्दा नि भयो, हादाले इन्डिङ गर्दा नि भयो। त मक्ताको के हुने भयो त? मक्तामा मगया थोइदा अथवा थोयो होइन, मगया थोयो। मक्तामा मग अ अनि या अया आया भन्नु पर्दा नि अ आया भनेर बुझ्दा पनि भयो है। यो स्ट्रक्चरलाई अया आया भनेर याद गर्नुहोस्। भिएसटीमा अया आया थोएदा वा अ आया थोएदा, जसरी थोएदा वा हादा दुइटैले इन्डिङ गर्नुहुन्छ। मक्ता भनेको खानु, मगया थोएदा भनेको चाहिँ
खानुपर्छ।
थोयो भनेको चाहिँ खानु पर्छ। हादा भन्नु पर्यो, हादा भनेको चाहिँ गर्नु हो भने हेया थोएदा भनेको गर्नुपर्छ, बाध्यता बनाइदिने, कुनै काम चाहिँ गर्नुपर्छ भन्दा चाहिँ एउटा बाध्यता बनाइदिने काम चाहिँ यो स्ट्रक्चरले गर्छ, बाध्यता बताइदिने काम चाहिँ यो स्ट्रक्चरले गर्छ होइन।
पर्छ।
यो कपडा भएकोले है, राम्रो भएकोले, यो कपडा राम्रो भएकोले किन्नुपर्छ। बनाउनुहोस् त यसलाई, यो कपडा राम्रो भएकोले किन्नुपर्छ। तपाईँ र म सँगै बजार गइरहेछौँ, तपाईँले पनि हेर्नुभयो कपडा, मैले पनि हेरिरहेको छु, कपडा राम्रो लाग्यो, यो कपडा राम्रो भएकोले किन्नुपर्छ। अब बनाउनुहोस् त, बनाउनु त कसैले, कसले ट्राई गर्ने?
이
आवाज आएन, को बोल्दै हुनुहुन्छ? यी ओसुल यो कपडा त राम्रो भएकोले भन्नुपर्दा के बनाउनु पर्यो? यो कपडा राम्रो भएकोले
छो उनिका।
भर्खर पढेको होइन हामीले, छौनिका
अनि
राम्रो भएको
साया थोए थोए थोए
साया
थे थोए।
थियो किन्नुपर्छ। यी ओसुल छौनिका साया थियो, यो कपडा राम्रो भएकोले किन्नुपर्छ। मिठो खाना खान कोरियन जानुपर्छ बनाउनुहोस्। मिठो खाना खान कोरियन रेस्टुरेन्ट जानुपर्छ, ल बनाउनुहोस्, भन्नुहोस् त।
माछा।
मिठो खाना भन्दा के भन्नु पर्यो? मिठो भनेको के हो त? मात भनेको स्वाद होइन त? इत्ता भनेको के हो त? मास इत्ता भनेको के हो? अब मिठो खानालाई यो त मिठो हुनु भएको, यसलाई चाहिँ यो विशेषणयुक्त क्रिया भयो, यसलाई विशेषण बनाउनु पर्यो भने के लाउनु पर्छ रे?
Noun sir.
Noun. अनि हिजो हामीले एउटा भनेको थियौँ कि इत्ता अप्तामा के लाग्दैन रे?
नाउनमा। ए यो लाग्दैन सर।
मात के लाग्छ?
मास्नु मासिस्नु।
मासे नुन। खाना भनेको चाहिँ ओम्सिक होइन? मासिनुन ओम्सिगुल। अब के गर्नु पर्यो योभन्दा पछाडि? खाना कोरियन रेस्टुरेन्ट जानुपर्छ भन्दा के बनाउने?
खाना के सर? मगुर।
मगुर मक्तामा
मगुर।
मगुर र उर हामीले अस्ति पढाएको छौँ नि। सेन्टेन्स धेरै बनाइयो भने बिचमा आएको हामी जोड्न सक्छौँ है, नत्र भने हामीले सेन्टेन्स अगाडिको प्र्याक्टिस गर्नु भने यसरी अलिक लामो जोडेर एउटै भित्र दुईवटा तिनवटा कन्जक्सन जोडेर आयो भने हामीलाई गाह्रो पर्छ है, बनाउन अल्मलिन्छौँ। त अगाडिको हामीले अभ्यास गऱ्यौँ भने, खोइ अभ्यास गऱ्यौँ, अभ्यास गर्नु होला सबैजनाले है। त यसरी हामीले छोड्यौँ भने पछि हामीलाई अहिले मात्रै होइन, पछि सेन्टेन्समा त यसरी नै जोडेर आउने हो होइन, योभन्दा पनि लामो लामो बन्न आउँछ एउटैमा तिनवटा चारवटा कन्जक्सनहरू ग्रामरहरू चाहिँ एउटै सेन्टेन्समा भएको हुन्छ, त त्यतिखेर हामीलाई गाह्रो पर्छ। त मिठो खाना खान मगुर कोरियन रेस्टुरेन्ट जानुपर्छ। अब कोरियन रेस्टुरेन्ट भन्दा त
한국의
सिक्ता।
हानगुक मात्रै भन्नु ल, कोरियन रेस्टुरेन्ट भन्दा चाहिँ हाङ्गुक
한국 식당.
सिक्ताङे।
सिक्ताङमा चाहिँ बरु यसलाई आइदिनुहोस् होइन, सिक्ताङे हाङ्गुक सिक्ताङे कोरियन रेस्टुरेन्टमा अब जानुपर्छ बनाइदिनुहोस् त, के बनाउने?
खाया हेयो।
खाया ए यो जानुपर्छ। त सरसर्ती बनाउने हो भने हामीलाई हामीले पढेकै मिनिङहरू आएको छ, पढेकै कन्जक्सनहरू जोडिएको छ, किनकि हामीले मासिक्तामा मासिनुन होइन। त यसलाई जति अभ्यास गर्यो त्यो अलि हुने हो, नभए एकचोटि सुन्यो अरू कानले सुनिन्छ, अरू कानले उडाइन्छ, सक्यो। त मासिनुन उम्सिगुल मगुर हाङ्गुक सिक्ताने खाया हेयो वा खाया थियो। मासिनुन उम्सिगुल मगुर हाङ्गुक सिक्ताङे खाया हेयो।
मिठो खाना खान कोरियन रेस्टुरेन्ट जानुपर्छ। त्यसरी हामीले सेन्टेन्स बनायौँ भने लामो लामो सेन्टेन्स तान्न पनि सकिन्छ र भोलि हामीलाई सेन्टेन्स बुझ्न पनि सजिलो हुँदै जान्छ। त हामीले अहिले प्र्याक्टिस गरेनौँ भने चाहिँ गाह्रो हुन्छ अलिक पछाडि है त। बनाउनुहोस् एउटा लास्ट। आज जाडो भएकोले न्यानो कपडा लगाउनु पर्छ। आज जाडो भएकोले न्यानो कपडा लगाउनु पर्छ।
오늘
बनाउनुहोस् त।
오늘।
ओनुल
소금을
जाडो भएकोले भन्नु पर्दा के गर्नु पर्छ त?
छौनिका छु तातुदोड ओ
छुनिका यस्तो हुन्छ है त। छुनिका
तातुदोसुल।
तातुस ओसुल भनेको तातुस ओसुल हुन्छ त। न्यानो हुनु भनेको के हो त? त्यसको भर्ब के हो? भर्ब चाहिँ के हो?
따뜻하다.
तात्ता हो।
तातुदा ए तातुदा
ता
तु
तातु सादा हो। त्यसमा के हटाएर एन्डिङ गरेर के बनाउनु त? हामीले बिचमा तातु भन्दा यति मात्रै भन्ने भयो त हैन। त भर्ब निकाल्न त हामीले दा हटाएर भ्यसी जोड्नु पर्यो नि त। त न्यानो भनेको के हुनेछ त?
तातुदा हान।
तातु सान